एउटा तहका मान्छे, एउटा तबकाका मान्छेहरूले गगन र विश्वप्रकाशलाई भगवान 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 भनिरहेका बेलामा त्यो भगवानको पदवी खोसिदिन्छ कि भन्ने आक्रोश चाहिँ तपाईँले भनेको सही।
ए अर्को आयो भनेपछि आफ्नो एरिया असुरक्षित भयो।
अर्को आइदियो, त्यस्तै तिलस्पी आइदियो के मान्छे, त्यस्तै रङ्गिन कुरा बोल्ने आइदियो के मान्छे। रङ्गिन कुरा भन्दा केही होइन नि त गगन थापा र विश्वप्रकाशको त कुरा रङ्गिन। तपाईँको त्यो एमसिसीको हेर्नुहोस् त, आमामामामा झिलिमिली कुरा गरेको चाहिँ माखो मारेको केही छैन है, फेरि माखो मारेको केही छैन। गगन विश्वप्रकाशले नेपाल र जनता, नेपाल र नेपाली जनताको लागि माखो मारेको छैन।
अब मच्छड मार्छन् नि गर्मी आयो, माखो नमारे पनि।
बोल्यौँ भन्छन् गगन थापा, हामीले बोलिरहेका छौँ, विषय उठाइरहेका छौँ। रवि लामिछानेको चाहिँ तपाईँको 100 डिग्रीमा पानी उमाल्ने अनि त्यो 40-45 डिग्रीमा बुलु बुलु मात्रै किन गर्ने त अरूको विषयमा, आर्जुको विषयमा चाहिँ मैले
रवि लामिछानेले अस्ति भने नि त, दिउँसो दिउँसो सडक संसदमा राजीनामा दे राजीनामा दे भनेर उफ्रिने, राति राति त 1.5 वर्ष प्रधानमन्त्री दिन्छु ल साइन गर भनेर कागज लिएर जाँदो रहेछ नि त काङ्ग्रेसीहरू।
म सुन्नु न, होला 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 खुलम खुला प्यार करेंगे हम दोनों भन्ने काङ्ग्रेस एमाले माओवादीसँग मिल्ने, फेरि देश लुट्ने, त्योभन्दा अर्को सिम्टम्सबाट केही देखिँदैन।
यो तरिका चाहिँ के हो यो?
भोलि फरक भयो भनेदेखि भोलि फिर्ता ल्याउँला, क्षमा याचना गरौँला रवि लामिछानेको अगाडि गएर। तर शिवजी अहिले त्यही 64 सालमा काङ्ग्रेस र एमालेलाई गाली गर्ने माओवादी जुन थियो ऊ पनि काङ्ग्रेस र एमाले जस्तै भएर एउटै आकार, एउटै प्रकार र एउटै रङ बनाएर जसरी देश जनता लुट्यो, रवि लामिछानेको नियति, उद्देश्य, उनको मुख्य लक्ष्य त्योभन्दा अर्को अहिलेको लक्षणबाट केही पनि देखियो। यो कसैको एउटा घर सम्झिनुहोस्, सुटुक्क पसेर धनमाल चोरी गरेर पोको पारेर भाग्नुभयो, अलिक परतिर जाँदाखेरि अर्को एउटा चोर अर्को घरमा चोर्दै गरेको देख्नुभयो, ए चोर फटा भनेर त्यसलाई गाली गर्ने, त्यो चोर्दै गरेको कुरा विषय तपाईँले उठाएको ठिक हो, कमसेकम पुलिस आउला होइन, बाहिरका मान्छेले देख्लान्, तर तपाईँ चोरले ए चोर फटा भनेर त्यसलाई चोर फटा भन्ने नैतिक आधार तपाईँसँग हुँदैन।
भने उस्तै हुनु चाहिँ रवि लामिछाने भन्नु, गगन थापा भन्नु, विश्वप्रकाश भन्नु एउटै हुने यिनीहरू।
एउटै क्याटेगोरी त्यो वस्तु होइन नि त अहिले।
सुमना श्रेष्ठको दिल खोलेर प्रशंसा गर्नुभयो, रवि लामिछानेको सुमना श्रेष्ठले गरेको कामको प्रशंसा गर्नुभयो, रवि लामिछानेको प्रशंसा गर्नुहोस् आज तपाईँ।
होइन, सुमना श्रेष्ठको गरिनँ मैले, सुन्नु सुन्नु फेरि हो पत्रकारहरूले हो विषयवस्तुलाई सुन्नु न,
अब हरि कटेल सर राम्रो काम गर्नुभएको छ गृहमन्त्री, यो देशको सबैले खेदेका छन् चारतिरबाट।
विषयवस्तुलाई ट्विस्ट नगर्नु। सुमना श्रेष्ठको प्रशंसा गरिनँ मैले, सुमना श्रेष्ठले शिक्षकले राजनीति गर्नु हुँदैन भन्ने विषयमा लिएको अडान र निर्णयलाई समर्थन गरेको सुमना।
अहिले रवि लामिछानेलाई समर्थन गर्न सक्ने ठाउँमा हो तपाईँ? सपोर्ट गर्न सक्ने ठाउँमा हो?
रवि
उहाँको बारेमा बोल्न सक्ने ठाउँमा हो तपाईँ?
लामिछानेलाई होइन, कहीँबाट उहाँले पनि यस्तै कुनै एउटा निर्णय गरिदिनु भयो भने म भन्नु तपाईँलाई, जीवी राई पक्रिनु गिरफ्तार गरेर ल्याउनु भयो भनेदेखि उहाँको त्यो कार्यको म प्रशंसा गरिदिन्छु।
रवि लामिछानेलाई समर्थन छैन तपाईँको?
माधव कुमार नेपाललाई उहाँले गिरफ्तार गर्नुभयो भने त्यो कार्यको प्रशंसा गरिदिन्छु। खड्गप्रसाद ओलीलाई पक्रिनु भयो भने गिरफ्तार गर्नुभयो भने त्यो कार्यको प्रशंसा गर्छु। प्रचण्डलाई क्यान्टोनमेन्ट घोटालामा उहाँले गिरफ्तार गर्नुभयो भने म त्यो कार्यको प्रशंसा गरिदिन्छु। बाबुराम भट्टराईलाई बालुवाटार घोटालामा काण्डमा चाहिँ उहाँले गिरफ्तार गर्नुभयो भने जुन उहाँ अदालतको दाउपेच, कानुनी छिद्र र राज्य शक्तिको दुरुपयोग गरेर उहाँहरू जुन अहिले मैले भनेका मान्छेहरू अपराधीहरू बचिरहेका छन् उहाँहरूलाई हो, त्यस पछाडि आइकनिक मान्छे हो उहाँ।
तर अहिले रवि लामिछानेलाई समर्थन गर्न सक्ने गरी काम केही गर्नु भएको छैन हो, कामै गर्न दिइरहेका छैन बाबा काङ्ग्रेसले, देख्नु भएन।
न एउटा निर्णय छ उहाँलाई समर्थन गर्न सक्ने गरी। के काम गर्नु? गृहमन्त्रीको कुर्सीमा बसेर कलम चलाएर फलाना अपराधीलाई गिरफ्तार गर भन्नलाई रोक्ने कुन काङ्ग्रेसको सांसद गएछ, कुन काङ्ग्रेसको कार्यकर्ता गएछ, मलाई भनिदिनु नि त ल। गृहमन्त्रीको कुर्सीमा बसेर प्रहरीलाई आदेश दिएर यी यो काण्डमा अब प्रमाण छैन भन्नुहुन्छ भनेदेखि तपाईँको टेलिभिजन मार्फत, तर योभन्दा अगाडि लगेर हामीले प्रमाण पनि दिएका छौँ है, कुन कुन अपराधी हुन् भन्ने कुरा मलाई प्रमाण छैन भन्नुहुन्छ भनेदेखि हामीले प्रमाण एनफ दिएका छौँ है।
भेट पनि भएको थियो रवि लामिछानेसँग तपाईँहरूको अलि अगाडि नै, डिटेलमा कुराकानी पनि भयो।
हाम्रो भेट भएको थियो, भेट भएको थियो। उहाँले अपराधको उत्खनन गर्ने, अपराधको सम्बन्धमा बोल्ने र अपराधीको विरुद्धमा बोल्ने, को को अपराधीको बारेमा बोल्ने भन्दाखेरि झिना मसिना जुन राज्य संयन्त्रसँग त्यो शक्तिसँग नजिक हुनुहुन्न त्यस्ताहरूको पक्षमा उहाँ बोल्ने, विरुद्धमा बोल्ने, जसले उहाँले गरेका कुकर्मलाई पनि संरक्षण गरिदिने तह तब्कामा छन् तिनीहरूको विरुद्धमा नबोल्ने।
उहाँले भन्नुभयो नि त टेबलमा अलिअलि फोहोर लागेको भए पो गएर यसो सफा गर्नुहुन्थ्यो, यहाँ त पहाडै छ फोहोरको, अलिकति टाइम दिनुहोस् न मलाई, पहाडै उत्खनन गर्न त अलिकति टाइम लाग्छ, ऐन नियमका कुरा छन्, के छन् कसो छन् भन्नुभएको छ त भने अस्ति भर्खर गृहमन्त्री रवि लामिछानेले।
ए शिवजी हो, यस्ता सुन्नु न, हो सेम हो। अब यसलाई पनि नलम्ब्याउँ कि धेरै यो सञ्चार माध्यममा धेरै यस्तै भाषा बेहोरा, यस्तै भाष्य 64 सालमा माओवादीले सुरु सुरुमा गर्दै जनतालाई झुक्याउँदै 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 लठुवाहरू जो जम्मा गरेको थियो, अन्तिममा त काङ्ग्रेस एमालेसँग गएर मिलेर काङ्ग्रेस एमाले लुटेको भन्दा पनि हजारौँ गुणा बढी लुटेर खायो नि त। हो, ठ्याक्कै यही भाषा शैली हो उहाँको, पख न पख पख न पख भन्ने। अनि त्यो कार्यकर्ताहरूलाई चाहिँ उसको पार्टीभित्र एडजस्ट गरेर त्यसको त्यो यो मनोविज्ञान खतरा छ शिवजी।
विविध बेहोराबाट एडजस्ट हुन्छ मान्छे त्यो पार्टीभित्र। अहिले तपाईँको चाहेर पनि माओवादी छोड्न नसक्ने भयो नि त, चाहेर पनि काङ्ग्रेस छोड्न नसक्ने भयो नि त। किन भन्दाखेरि उसको श्रम लगानी, उमेर लगानी, इभन सङ्गठनका नाममा पैसा लगानी, धन लगानी र केही केही लाभ पनि प्राप्त गरिसकेको अवस्था बनाइसके पछाडि कहाँ जालस मछली मेरै ढडिया बनाएपछि अब खुलम खुला देखाइदिने, खुलम खुला प्यार करेंगे हम दोनों भन्ने, काङ्ग्रेस एमाले माओवादीसँग मिल्ने, फेरि देश लुट्ने, त्योभन्दा अर्को सिम्टम्सबाट केही देखिँदैन। भोलि फरक भयो भनेदेखि भोलि फिर्ता ल्याउँला, क्षमा याचना गरौँला रवि लामिछानेको अगाडि गएर। तर शिवजी अहिले त्यही 64 सालमा काङ्ग्रेस र एमालेलाई गाली गर्ने माओवादी जुन थियो ऊ पनि काङ्ग्रेस र एमाले जस्तै भएर एउटै आकार, एउटै प्रकार र एउटै रङ बनाएर जसरी देश जनता लुट्यो, रवि लामिछानेको नियति, उद्देश्य, उनको मुख्य लक्ष्य त्योभन्दा अर्को अहिलेको लक्षणबाट केही पनि देखिँदैन।
अनि अहिले तपाईँहरूले गरेको विरोध र काङ्ग्रेसले गरेको विरोध एउटै हो कि फरक हो? रवि लामिछानेको फरक छ होइन?
फरक हो, ए आकाश जमिन फरक हो नि, आकाश जमिन।
त्यसमा चाहिँ काङ्ग्रेसले चाहिँ किन गरेको यो अहिले सरकार ढाल्न खोजिराखेको छ?
काङ्ग्रेसले रवि होइन यस्तो हो, काङ्ग्रेसले रवि लामिछानेको, त्यसमा पनि विश्वप्रकाश र गगन थापालाई मैले पटक पटक भनेको छु, रवि लामिछानेको विरुद्धमा उठाएको विषय 100% ठिक छ। गगन थापा र विश्वप्रकाशले उठाएको विषय किन भन्दाखेरि तथ्य र प्रमाणको कसीमा त्यो विषयलाई लगेर चेक गर्दाखेरि त्यो विषय राइट छ, तथ्य र प्रमाणको कसीमा कानुनसङ्गत तरिकाले चेक गर्दाखेरि। तर विश्वप्रकाश र गगन थापालाई व्यक्तिगत रूपमा ती दुईजना व्यक्तिलाई यो विषय उठान गर्ने नैतिक आधार चाहिँ छैन।
किन नैतिक आधार छैन? सही कुरा यदि त्यो कुरा सही हो भने त बोल्न पाए, विषय ठिक छ भने त अनि उठाउन त पाइहाल्यो नि भनेको हो।
विषय ठिक छ भने त विषय ठिक छ, म यो भनिदिन्छु, म भने किन ठिक छ, किन नैतिक आधार छैन भन्दाखेरि तपाईँले यहाँ यो कोठाबाट सुटुक्क पसेर, यो कसैको एउटा घर सम्झिनुहोस्, सुटुक्क पसेर धनमाल चोरी गरेर पोको पारेर भाग्नुभयो, अलिक परतिर जाँदाखेरि अर्को एउटा चोर अर्को घरमा चोर्दै गरेको देख्नुभयो, ए चोर फटा भनेर त्यसलाई गाली गर्ने, त्यो चोर्दै गरेको कुरा विषय तपाईँले उठाएको ठिक हो, कमसेकम पुलिस आउला होइन, बाहिरका मान्छेले देख्लान्, तर तपाईँ चोरले ए चोर फटा भनेर त्यसलाई चोर फटा भन्ने नैतिक आधार तपाईँसँग हुँदैन।
भने उस्तै हुनु चाहिँ रवि लामिछाने भन्नु, गगन थापा भन्नु, विश्वप्रकाश भन्नु एउटै हुन् यिनीहरू।
एउटै क्याटेगोरीका, एउटै क्याटेगोरी
भने अहिले सबभन्दा बढी उग्र चाहिँ गगन र विश्वप्रकाशहरू नै छन् भने अहिले रविको विरुद्धमा हो चाहिँ के यो कुरा राजनीति के हो यसमा अहिले?
होइन। गगन विश्वप्रकाश सुन्नु न, गगन विश्वप्रकाशले सुन्नु न, जसरी अहिले मरुन्जेली संसदमा यो कुरा उठाए, मैले भनिसकेँ विषय ठिक छ है, त्यसलाई कानुन र प्रमाणको कसीमा लगेर हेर्दाखेरि विषय ठिक छ, त्यो विषय हो, मै आफै त्यसको विरुद्धमा बोलिरहेको छु। नैतिक आधार छैन भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि शेरबहादुर देउबा डडेलधुराबाट 46-47 सालमा काठमाडौँ, अर्थात् त्योभन्दा अगाडि नै आएका होलान्, तर चप्पले जिन्दगी त 46-47 सालमा त शेरबहादुर देउबाको चप्पले जिन्दगी त हो नि।
हो, शेरबहादुरलाई पाएँ किनिदिने मान्छेहरू जिउँदैछन् नि, अहिले भर्खर भेटिन्छ मैतीदेवीतिर गयो भने।
अहिले अब मैले रक्सी खुवाउने नै मान्छे छन् नि, हामीलाई नै भनिरहेको छन् हाम्रो सिनियर दाईहरूले। अहिले शेरबहादुर देउबाको टोटल सम्पत्ति हेऱ्यो भनेदेखि त कमसेकम 10-15 अरबभन्दा कम त छैन।
त्यो त ससुरालीबाट आएको हो। आर्जु म्यामले दिनुभएको छ त प्रश्नीकरण ढाका कि के हो रे नि त शेरबहादुर त खान पुगेन
छाडिदिनुहोस्, छाडिदिनुहोस् न, सुन्नु न, हो अब एक्ज्याक्ट रवि लामिछानेले के भनिदिन्छन् भन्दाखेरि मैले पनि त्यो ग्लोबल टेलिभिजनमा काम गर्दाखेरि तलब खाएँ, तनखा खाएँ, दियो खाएँ, मैले गैर कानुनी तरिकाले ल्याएको होइन ग्यालेक्सीमा।
ग्यालेक्सी।
अनि त्यस पछाडि त्यो ग्यालेक्सी सञ्चालन गर्दाखेरि अध्यक्ष ऊ थियो, अनि सहकारीबाट ल्यायो कि ब्याङ्कबाट पैसा ल्यायो, त्यो जीबी राईले जान्दछ, मलाई के मतलब। यही त तपाईँले भनेको जवाब दिने हो भने त हो, साँच्चीकै यिनीहरू इमान्दार मान्छे हुन् भनेदेखि त हाम्रो लोकतान्त्रिक पार्टीको अध्यक्ष सभापति तपाईँ यो सम्पत्ति कहाँबाट ल्याउनु भयो, तपाईँ फरफारा गर्नुहोस् भन्नुपर्छ कि पर्दैन? आर्जु देउबाको अपराधको सम्बन्धमा बोल्नुपर्छ कि पर्दैन? यस्तै गरी जसरी रवि लामिछानेको बोल्यौँ भन्छन् गगन दा, हामीले बोलिरहेका छौँ, विषय उठाइरहेका छौँ। रवि लामिछानेको चाहिँ तपाईँको 100 डिग्रीमा पानी उमाल्ने अनि त्यो 40-45 डिग्रीमा बुलु बुलु मात्रै किन गर्ने त अरूको विषयमा, आर्जुको विषयमा चाहिँ?
त्यही त मैले बुझ्नु भने सुन्नु,
अब म तपाईँलाई भन्नु, अवतार आलमलाई निर्दोष छन् भन्ने मान्छे काङ्ग्रेसभित्रै छन् के फेरि है? हो, त्यस बेला पत्रकार सम्मेलन गरेर यो अपराधीलाई निर्दोष छन् भनेर भन्ने त को भनेर किन नबोल्यो गगन थापाले र विश्वप्रकाशले?
अनि यो काङ्ग्रेस
उखु किसान ऊ त्यहाँ मरिँदा, सुन्नु न सुन्नु, उखु किसान ऊ त्यहाँ अनसन बसेर मेरो उखु बेचेको पैसा पाऊँ भनेर यहाँ अनसन बसिरहेको थिए माइती घरमा। त्यही दिन खड्गप्रसाद ओलीले, दोस्रो दिन खड्गप्रसाद ओलीले तपाईँको संसद विघटन गरे, संविधान मिचियो, लोकतन्त्र सकियो, बर्बाद भयो, बर्बाद भयो भनेर ऊ प्रचण्डको हात समातेर आएर ऊ त्यहाँ बानेश्वरमा भाषण गरेको मेरा आँखा अगाडि छ गगन थापाले। त्यो उखु किसान मर्दाखेरि, त्यो त्यहाँ तलतिर उखु किसान मर्दाखेरि त्यसको बारेमा बोलेनन् गगन थापा।
अनि त्यस पछाडि त्यसैले मैले के भनेको भने एउटा विषय छैन, म हजारवटा दृष्टान्त दिन सक्छु। उद्योग धन्दा बेचेर खाएको छाती पिटेर गर्व गर्छन्, अनि त्यसलाई ती लठुवाहरूका अगाडि भनिदिन्छन् के भन्दाखेरि उदारीकरण र निजीकरणको त त्यो प्रजातन्त्रको त सौन्दर्यता हो, त्यही गरेको हो भनिदिन्छन्।
देश टाट पल्टिन्थ्यो अरे। गगन थापा र विश्वप्रकाश शर्माले सार्वजनिक रूपमा छाती पिटेर भनेका छन्, उद्योग धन्दा बेचेकै हो, खाएकै हो, त्यो नबेचेको भए नखाएको भए यो देश अहिले टाट पल्टिन्थ्यो, हामीले गयौँ, हाम्रो पुरुषार्थ हो, बहादुरी हो भनेका छन् उनीहरूले त।
त्यसको सुन्नु न, त्यसको बौद्धिक बहस शिवजी सुन्नु न, सुन्नु न शिवजी, म तपाईँलाई भनिदिन्छु, त्यसको बौद्धिक बहस टुँडीखेलमा गएर विश्वप्रकाश र गगन थापासँग निजीकरण र उदारीकरण प्रजातान्त्रिक पद्धति भएका देशमा कस्तो अवस्थामा उदारीकरणको नीति अवलम्बन गर्ने हो, अङ्गीकार गर्ने हो भनेर त्यसको म बौद्धिक बहस गरौँला है। ल, तर अहिले तपाईँले ट्याक्क सोधेको तपाईँको समयको पाबन्दीलाई मैले विचार गरेर भनेको, ल उसले भनेको कुरा एकछिन मानिदिनुहोस्।
हो हो हो
निजीकरण नगरेको भए देश टाट पल्टिन्थ्यो भनेको सरकारको माताहतमा रहेका ती जुन सङ्घ संस्था, कल कारखाना, इन्टरप्राइजेस तिनीहरू उनीहरूले बेचबिखन गरेको कुरालाई जुन इन्डिकेसन गरे है, निजीकरण र उदारीकरण यो प्रजातन्त्रको सौन्दर्यता थियो, त्यसभित्र हामीले यो काम गरेको हो भने नेपाल आयल निगम किन नगरेको?
हो,
नेपाल आयल निगम अहिलेसम्म निजीकरण किन नगरेको?
नसकेर नगरेको, पटक पटक प्रयास त भइरहेको छ त, वायु सेवा निगमलाई भइरहेको छ।
सुन्नु न, अनि सुन्नु न, गोर्खाली टायर उद्योग चाहिँ आजको भोलि सकिहाल्ने, अनि त्यसलाई नसक्नुको सरकारसँग के बल पुगेन त्यसलाई नसक्नुको कारण? अनि वायु सेवा निगमलाई चाहिँ किन निजीकरण नगरेको? किन नगरेको भन्दाखेरि यो स्थायी दुना गाई हो, काङ्ग्रेसले खानका लागि, एमाले खानका लागि, माओवादीले खानका लागि, त्यसैले त्यो स्थायी दुना गाई चाहिँ नगरेको। अब यिनले देखाउन् न त, अनि यो चाहिँ नाफामा जाने थियो त्यसैले राखेको भन्ने यिनको तर्क हो भनेदेखि त्यस बेलाको साई नेपाल वायु सेवा निगम, अहिलेको नेपाल वायु सेवा निगम कति नाफामा लगे त यिनीहरूले, देखाउन् न त। अनि तपाईँको नेपाल आयल निगम कति नाफामा लगे त? हिजो अस्ति नाफामा लगेको कुरालाई यिनले भन्ला है। अनि त्योभन्दा अगाडिको घाटा नेपाल सरकारबाट लगेर पूर्ति गरेको कुरा र हिजो अस्ति नाफामा गएको रकम हेर्नुहोस् त, दसौँ गुणा बढी त अगाडि घाटा त क्षतिपूर्ति स्वरूप दिइसकेका छ नि त। त्यसकारणले के हो भन्दाखेरि दास झोलेहरूले ताली बजाउनका लागि विषयवस्तुलाई फुलबुट्टा भरेर तपाईँको तिलस्वी तरिकाले इन्द्रेणीमय बनाएर राजनीति गर्नु र साँच्चीकै इमान्दार भएर कर्म गरेर देश जनताको भलाइका लागि बोल्नु छुट्टा छुट्टै विषयवस्तु हुन्।
होइन, रवि लामिछानेले अस्ति भने नि त, दिउँसो दिउँसो सडक संसदमा राजीनामा दे राजीनामा दे भनेर उफ्रिने, राति राति त 1.5 वर्ष प्रधानमन्त्री दिन्छु ल साइन गर भनेर कागज लिएर जाँदा रहेछ नि त काङ्ग्रेसीहरू।
मैले म सुन्नु न, होला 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 होला, तर उनले पनि होइन सुन्नु न, त्यसो हो भनेदेखि रवि लामिछानेले पनि त यसरी फ्याट्ट तपाईँको टेलिभिजन मार्फत देखाइदिए भयो नि त।
यो तरिका चाहिँ के हो? यो कतिवटा रूप हो नेपाली काङ्ग्रेसको, गगन थापा विश्वप्रकाश शर्माहरूको? सार्वजनिक रूपमा बोले त कागज लिएर आएका थिए, यहाँनिर साइन गरेर 1.5 वर्ष प्रधानमन्त्री खा भनेर आँदा रहेछ नि त
बोल्ने कुरा र देखाउने कुरा सुन्नु न, बोल्ने कुरा र देखाउने कुरा फरक हो शिवजी, सुन्नु सुन्नु, बोल्ने र देखाउने कुरा फरक हो। त्यसैले गगन, मैले अगाडि नै भने गगन थापा, विश्वप्रकाश र यो रवि लामिछाने भन्ने मान्छेको त्यो राजनीतिक नैतिकतामा केही म त केही भिन्नता देख्दैन, केही भिन्नता देख्दैन।
दाजुभाइ हुन्।
एउटै क्याटेगोरीका हुन्।
तर ठ्याक्कै
अब अर्को कुरा भनिदिन्छु, एउटै क्याटेगोरीका हुन्। जसरी 64 सालमा माओवादीले काङ्ग्रेस र एमालेलाई गाली गर्थ्यो, तर खान्ते पिन्तेमा अहिले आएर कहिले काङ्ग्रेससँग कहिले माओवादीसँग के अरे एमालेसँग मिलेर खान थाले नि त। हेर्नु होला, 84 पछाडि जसरी माओवादीले काङ्ग्रेस एमालेसँग मिलेर देश जनता लुटेको छ, त्यसै गरी यसले पनि कहिले काङ्ग्रेससँग कहिले माओवादीसँग कहिले एमालेसँग, माओवादी रह्यो भने है, अब आउने चुनावमा माओवादी रह्यो भने माओवादीसँग समेत मिलेर त्यसै गरी लुट्ने हो, अर्को केही होइन।
सर ठ्याक्कै अन्तिममा ठिक छ, त्यो काङ्ग्रेसको पनि युवा नेता भनेकोहरू नै चाहिँ किन त रवि लामिछाने माथि अहिले?
अहिले काङ्ग्रेस, ल काङ्ग्रेससँग गठबन्धन हुन्छ यिनीहरूको।
कि रवि लामिछानेको उदयमा धक्का खाने चाहिँ गगन विश्वप्रकाशहरूले नै हो कि के हो?
एउटा तपाईँले भनेको आंशिक सत्य छ, सुन्नु न, एउटा तपाईँले भनेको आंशिक सत्य छ।
के हिसाब निकालेर हो यिनीहरू अहिले यसरी उफ्रेका?
गगन विश्वप्रकाशहरूलाई चाहिँ के को आधारमा भन्दा मैले अघि नै भने इन्द्रेणीमय कुरा बोलेको आधारमा गरेको चाहिँ माखो मारेको केही छैन है, फेरि माखो मारेको केही छैन। गगन विश्वप्रकाशले नेपाल र जनता, नेपाल र नेपाली जनताको लागि माखो मारेको छैन, तिलस्वी इन्द्रेणीमय कुरा बोलिदिएको छ।
अब मच्छर मार्छन् नि, गर्मी आयो, माखो नमारे पनि
त्यस्तै इन्द्रेणीमय कुरा बोल्ने अर्को आइदियो। सुन्नुहोस् है, एउटा तहका मान्छे, एउटा तब्काका मान्छेहरूले गगन र विश्वप्रकाशलाई भगवान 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 भनिरहेका बेलामा त्यो भगवानको पदवी खोसिदिन्छ कि भन्ने आक्रोश चाहिँ तपाईँले भनेको सही हो।
मार्केट खाइदियो आफ्नो होटल ए अर्को आयो भनेपछि आफ्नो एरिया असुरक्षित भयो।
अर्को आइदियो, त्यस्तै तिलस्वी आइदियो के मान्छे, त्यस्तै रङ्गिन कुरा बोल्ने आइदियो के मान्छे।
रङ्गिन कुरा भन्दा केही होइन नि त गगन थापा र विश्वप्रकाशको त कुरा रङ्गिन। तपाईँको त्यो एमसिसीको हेर्नुहोस् त, आमामामामा झिलिमिली कुरा।
चारपाटा डाँडा कटाइसक्नु पर्ने थियो अहिलेसम्म।
अनि आयो त नि, सेना आइरहेछन्। ल त्यो कुरालाई छाडिदिनुहोस्। मैले भने नेपाल बर्बादीतर्फ गइरहेका दृश्यहरू यति धेरै छन् नि, केहीमा बोल्छन् लोकतन्त्र, संविधान, प्रजातन्त्र, लोकतन्त्र, नेपाली काङ्ग्रेस, के हो त्यो? के दिन्छ? खै के हो लोकतन्त्र भनेको?
कहिले पसिना काढ्या छ, कहिले मुरमुरिया छ, कहिले ठोक्या छ।
त्यो सुन्नु न, सुन्नु न, गगनले लोकतन्त्र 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 भनेको 25 वर्ष के अरे 35 वर्ष भइसक्यो।
गणतन्त्र हो सर, कहाँ लोकतन्त्र मात्रै।
अनि के हो त? खोइ कहाँ रहेछ त गणतन्त्र?
अस्ति इलाम गएर राजतन्त्र कि के भनेर सुवाङलाई हान्दै थिए, बझाङमा काङ्ग्रेसले बाउ छोरै उठाएर रहेछ।
के हो त लोकतन्त्र भनेको?
पछि परिसक्यो क्या सर
24 सुन्नु न, 25 खरब ऋण कर्जा भएछ यिनले, गगन थापाले भनेको गणतन्त्र भन्न थालेपछि त्यो 25 खरब कर्जा गणतन्त्र हो।
गणतन्त्र भन्न थालेपछि।
अनि दिनको 10,000 नेपाली युवाहरू विदेश जानुपर्ने स्थिति छ, गइरहेका छन्, कारुणिक स्थिति छ।
अनि एकदमै प्रेसर फिल गरेको जस्तो गगन थापाको त्यो कुराहरू हेर्दाखेरि एकदमै यिनले चाहिँ नि ठुलो प्रेसर फिल गरिरहेको जस्तो देखिन्छ क्या साइकोलोजिकली यसो हेर्दाखेरि।
सुन्नु ए सर, म एउटा कुरा भन्छु, मैले भने यहाँ सुन्नु न हजुर, ए फेरि त्यो कुरा नगर्नु।
सिद्धियो क्या हो राजनीति गगन थापाको?
रवि लामिछानेले गगन थापाको राजनीति सिद्धाइ क्या भन्ने सेन्समा तपाईँले बोलिरहनु भएको हो भनेदेखि मैले भने गगन थापा बरु अलि ढिलो गनायो होलान्, ढिलो गनाउँछन् होला, रवि लामिछाने त्योभन्दा छिटो दुर्गन्धित हुन्छन् क्या। त्यसैले यिनीहरूका बारेमा कुरा नगर्नु।
दाई रहेछ नि त रवि लामिछाने त दाई रे नि त गगन थापाको
मलाई लाग्छ उमेरको हिसाबले होइन रवि भने मैले पनि सुने, दाइ चाहिँ होइन, होइन त्यो कर्मले सिनियर होलान्, कर्मले सिनियर होलान्, उमेरले होइनन् कि जस्तो लाग्छ।
दाई भनिरहेको थिए अस्ति, सिनियर, मेरो सिनियर रेस्पेक्टफुल्ली दिइरहेको थिएँ है।
किनभने गगनजी र म चाहिँ एउटै उमेरको मान्छे हो। मलाई त अब रवि लामिछाने 1-2 वर्षमा भन्दा कान्छा हुन् जस्तो लाग्छ।